अलिअलि मात्रै थियो, कति धेरै भएछ अहिले।
यहाँ त पुरै स्थलै भएको छ नि।
ए
के अरे उनै
मन्दिरै बनाएर छ त, मन्दिरै बनाएर छ नि त।
भ्यू पोइन्ट नै राखेको रहेछ नि त।
कति धेरै है। ल पानीले बगाएको पुरै। Hi everyone, welcome back to our new vlog. So आज चाहिँ हामी घर फर्किँदैछौँ, सिन्धुली पुग्यौँ। सिन्धुलीको यो पहिरो गएको ठाउँमा यहाँबाट चाहिँ एकदमै बाटो अहिले चाहिँ अलिअलि अलिक 20 मिटर जति बिग्रेको छ अरे, 20 मिटर जति बिग्रेको छ अरे। अब हेरौँ कस्तो छ बाटो।
शब्द
अझै छोड्दैछन् बाटो यस्तो खत्तम खत्तम, ल सबै उता त खाल्टै परेछ।
माथि माथि तल माथि बस्यो होला है मान्छेहरू। डरले यिनीहरूलाई थाहा छ होला है।
यस्तो बन्दै बन्दै गरेछ कति त।
त्यो हेर्न गाडी यहाँ अझ निकाल्दैछ माटो, माटो निकाल्दैछ।
सुन्तला किनेको यो ठाउँलाई के भन्छ अरे? सिन्धुली भन्छ, के भन्छ नामै आएन।
यसलाई के पो भन्थ्यो यहाँ
खनिया खर्क सिन्धुली नै भन्दो रहेछ।
सिन्धुली
अनि श्री शाह होटल रहेछ यहाँ। पाउँथ्यो
सबै गयो होला है।
अन्डरै बनाएको यहाँबाट पुरै गाडी
यहाँ धान मात्र
जोमसोमको बाटो हिँड्न जस्तो लागेको।
यताबाट गयो है, त्यहाँबाट गयो यहाँ
यहाँबाट गएछ। यहाँबाट पिसाब उता छोडिदिएर यहाँबाट गएछ।
यहाँ बाटो, यहाँको बाटो भत्केर यहाँबाट बाटो बनाएको। ओहो, खोलाको बाटो,
यहाँको चाहिँ पुल लगेको
पुल होइन बाटै लगेको छ नि,
बाटै लगेको।
म के भइरहेको
पुरा यहाँको बाटै लगाएको रहेछ नि।
ए छैन, बाटै छैन। लौ
धन्न पछि भएर मात्रै
बाटो त
अरू देशमा त छिटै बनाउँछ नि, नेपालमा त
रोडै रहन्छ।
मेन समस्या भनेको यहीँ हो क्या
जोमसोमतिर यहाँ कति अझै लामो छ अरे नि त।
हो
यति मात्र हो त, अरू पनि छ होला।
होला।
यहाँ बाटो
एक ठाउँमा मैले टिकटकमा हेरेर यही हो, यसो उकालो चढाएको
यसरी चाहिँ झरेको त हौ तपाईँको पन्ना।
कस्तो ठुलो पहिरो
पहिरो झरेकै तलबाट खोलेर भत्केको
भास, म भाँसिएको त हो नि, भाँसेन र।
यहीँ देखायो क्या गाडी साडी झरेको।
भाँसेको हो।
बसहरू अगाडि जानु खोज्छ अघि
छैन होला।
20 मिटर भने टायर ऊ भयो,
फेरि
पुरै माथि पुल त झोलिरहेको के भन्नु के हो,
त्यो पुल नै बगाएछ, पुल बगाएछ।
खुलेको रहेछ नि त्यो उता जाने।
सानो पुल।
बाटो सब बगाएको।
बाटो बनाउँदा एउटा आयो हुन्छ है।
अलिअलि अलिअलि प्लिज अलिअलि भत्केको।
बस्दैन होला, घरै भएन
अनि कसरी बस्नु यहाँ? अब छैन मान्छे छैन,
पर्छ नि मेरो चामल भिडियोमा डर उठ्छ।
यस्तो बाटो चाहिँ। ए भक्क भइसक्यो म बाटो त। अरे छ्याप, अलि अगाडि रोक्नु बेबी, अलि अगाडि अगाडि। टायरै गनाइसक्यो, टायरै गनाइसक्यो। छ्या, कहाँ गएको? सुई सुई पछाडि नहेरिकन हजुर त गाडी त्यस्तरी आइरहेछ, डरै नमान्ने। अय्या खुट्टा दुख्यो पनि कस्तरी दौड्यो। त्यत्तिकै साह्रै दुःख पायो यस्तो बाटो। यस्तो छ बाटो। बेबी अगाडि अगाडि।
नआउनु, यस्तो बिजोग बाटो। बाबा साइड साइड, यस्तो बाटो हिँड्दैछ, तल ढुङ्गा झर्दो रहेछ। कसो जानु, यस्तो बाटोको हिँड्छ भगवान्, दसैँ लागेर आएको छ यो बाटो। अनि त्यो खोलामै भयो नि घर त, के के हो?
होला त्यो पछि।
ए यो आएर हेर,
त्यो माथि बस्ने ठाउँ हो कि यो केही केही बनाएको नि, त्यो चाहिँ
मान्छेलाई त के भएन होला नि।
होला।
3 hours later.
खाजा खाने ब्रेक। आइया कुरा नगरौँ, अहिले कुरा गर्छु म, बोल्न पनि गाह्रो भइरहेछ। बाटो देखेर बल्ल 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 तर्यो।
साग चाहिँ
सो एकदमै एकदमै सिन्धुलीको बाटो कोही आउँदै हुनुहुन्छ भने नआउनुहोस् नै भन्छु। अहिले चाहिँ एकदमै बिग्रेको छ, यस्तो दुःख सुख गरेर आयौँ हामी, कुरै नगर्नुहोस्, यस्तो गाह्रो भयो। धन्न गाडीले तान्यो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला भन्ने सजेसन दिन्छु। यो बाटो एकदम अप्ठ्यारो छ, झन् पानी पऱ्यो भने त, आउँदा आउँदै पानी पऱ्यो भने त त्यो बाटो बन्दै हुन्छ। अब कुन्द्री चाहिँ एकदमै बिचरा खुट्टा पनि दुखाएको छ, टाउको पनि दुखाएको छ, गाडी पनि त्यस्तो भएको छ, मुनि कता ठोक्याएको छ, ऊ एकदमै टेन्सनमा हुनुहुन्छ। I mean अलिकति गाह्रो भइरहेछ, त्यही भएर मै अलिकति एक्टिभ भइरहेको छु, तर मलाई पनि एकदमै यो लेगमा पेन भएको भएर अघि पनि औषधि खाएर हिँडेको। अब आजको ट्राभलिङ चाहिँ एकदमै एकदमै वर्स्ट ट्राभलिङ भन्छु म। सो अब आजको भ्लग अब यति नै हुन्छ होला, घर गएर अब के थकाइ मार्ने, के गर्ने कसो गर्ने हुन्छ। सो आजको भ्लग चाहिँ यति नै, धेरै बोल्दा पनि बोल्दैन बाटो त्यस्तो भएर। So do like, share, comment and subscribe our channel.